कसैको हामीलाई चाहिएको पनि छैन। हाम्रो एक टुक्रा जमिन जबसम्म हाम्रो नेपालीको रगत रहन्छ तबसम्म हामी विदेशीलाई हस्तक्षेप गर्न दिँदैन। 1 2 3 दिँदैन। कटिबद्ध भएर अग्रसर भएर यसमा म पनि लागि भएर सवारी बुढी लाएर म नारा जुलुस म रोड घेर्नेवाला छु।
हजुर, यहाँको शुभ नाम?
मेरो नाम भगवती गिरी हो।
ए, कति वर्ष पुग्नुभयो?
म 2008 सालको मान्छे हो र मेरो घर चाहिँ पुरानो ठाउँ सङ्खुवासभा हो।
ए हजुर
अब यो विदेशीहरूले दुनियाँ दिवाना यो गरेर यो के के आरसीसी के के राख्नलाई मलाई मन लागेको छैन।
हजुर
पहिलेदेखि चलिआएको हाम्रो हिन्दू धर्म अवलम्बी भएर हाम्रो संस्कारलाई लोप हुन पनि नदिने र चलिरहेको यथावत जति हाम्रो धर्म कर्म छ त्यसलाई पालना गर्ने।
हजुर
अहिले यो जति पनि भएका राजनीति कार्यकर्ताहरूले राम्रो काम गरिरहेका छैनन्।
हजुर।
यो यसमा म बुढी मान्छेले चित्त बुझेको पनि छैन र
यो एमसिसी भन्ने सुन्नुभयो हजुर?
सुनेको छु। यो चाहिँ विदेशीहरू हुलेर यहाँ के के यो मलाई मन परिरहेको छैन।
ए, त्यही भएर आज यहाँ हाम्रो ज्ञानेन्द्रजीको, ज्ञानेन्द्र शाहीको यो जुन कार्यक्रममा यो हस्ताक्षर।
मन पर यो कार्यक्रममा म छु र चाहिँ अब यो चलिआएको पहिलेदेखिको जे छ त्यही यथावतै चल्नुपर्छ।
हजुर
यो कृत्रिम दुनियाँ दिवाना यो ल्याएर विदेशीले यो धेरै आक्रमण हाम्रो नेपाललाई गरिसकेको छ, नेता पनि बिकिसकेका छन्।
हजुर
त्यसो भएकाले धर्म लोप भएर गइरहेछ। अघि हाम्रो सास सिमाना पनि मिचिएको छ। हामी बुढी मान्छे भए पनि हाम्रो सिमाना मिच्न पनि दिँदैन।
हजुर
कसैको हामीलाई चाहिएको पनि छैन। हाम्रो एक टुक्रा जमिन जबसम्म हाम्रो नेपालीको रगत रहन्छ तबसम्म हामी विदेशीलाई हस्तक्षेप गर्न दिँदैन। 1 2 3 दिँदैन। कटिबद्ध भएर अग्रसर भएर यसमा म पनि लागि भएर सवारी बुढी लाएर म नारा जुलुस म रोड घेर्नेवाला छु।
हजुर।
ल यो गर्दैछु, गर्नपर्छ।
यहाँ ज्ञानेन्द्रजीलाई पनि तपाईँ चाहिँ समर्थन गर्दै हुनुहुन्छ है?
किनभने अब यहाँ अहिले यो नचाहिँदो यो उलाई हामी मान्दैनौँ।
हजुर
हामीले जानेको पनि थिएन, सुनेको पनि थिएन। अहिले सास सिमाना पनि मिचिरहेछ, नेताहरूले बेचिरहेका छन्, के के भइरहेछ यहाँ। यो अहिले राष्ट्रपति भएर पनि राष्ट्रपतिले पनि महिलाको हक हितमा आएको छैन, केही कुरा भएको छैन। रोडमा लडेको जस्तै पशुपतिमा लडेका, यो जाडोमा लडेका असहाय अपाङ्गहरूले पनि जति पाउनुपर्ने सुविधा पाइरहेको छैन। जति पनि ठुलो ठालुमा अहिले चलखेल भइरहेछ। एउटा घर आज महिला भएर राष्ट्रपति जस्तोले आज एउटा महिला भएर आज पशुपतिमा रोडमा बसेकाहरूलाई एउटा भवन बनाएर एउटा दाल भात खुवाउन सकेको छैन, एउटा कम्बल ओढाउन सकेको छैन। जनता लाटा भइरहेका छन् यहाँ। यो अन्याय अत्याचार भइरहेको छ यहाँ।
हजुर
कति अरब पर्छ अहिले नागरिक अहिले विदेश जाने खाली क्षेत्रले पनि अहिले सहयोग गरिरहेको छ। अरब सहायता भयो, अहिले भूकम्प पीडितले पाउने सुविधा पाइरहेको छैन। नेपाल भ्रष्टाचारमा डुबिरहेको छ।
हजुर
यो राम्रो लागिरहेको छैन। धर्म लोप भएर गइरहेछ। अबका नेताको बुद्धि पलाएर सचेत हुन्छ नि त हुन्, होइन भने एक दुईजनालाई पुरानो नियम अनुसारको चलाएर सचेतमा ल्याउनु पर्छ। मारुए नभए हुँदैन। नेपाल बन्दैन, नेपाल बिक्रीमा गइसक्यो, नेपाल दलाल भइसक्यो, धर्म लोप भयो।
हजुर
सवारी बुढी ल्याएर म रोड प्रदर्शन गरेर अब मेरो हिन्दू धर्मलाई म ल्याउनेवाला छु। ल, मेरो नाम भगवती गिरी हो। अन्याय अत्याचार धेर भयो, धर्म बेचियो, धर्म बेचियो। हाम्रो नेपाल हिन्दू धर्म भएको भन्छन्, यो धर्म बेचियो। किनभने लोग्ने भएका आइमाईले सेता लुगा लाएर कुन धर्म मानेको हो यो हामीलाई थाहा छैन।
हजुर। यो ज्ञानेन्द्र शाहीजीले जुन यो एमसिसी र सूचना प्रविधि विधेयकको विरुद्धमा यो जुन नागरिक हस्ताक्षर कार्यक्रममा तपाईँ पनि यहाँ सहभागी हुनुहुन्छ, किन तपाईँ चाहिँ यसमा आउनुभयो अलिकति बताइदिनुहोस् न।
यो साँच्चै भने विरोध गर्नुपर्ने आवश्यक छ। हामी चाहिँ एउटा के भन्दा वीर गोर्खालीको सन्तान र स्वतन्त्र नागरिक, हामी कहिले पनि कसैको उपनिवेशमा नबाँचेको मान्छे। अब अहिले आएर एमसिसी यदि पारित भयो भने चाहिँ एमसिसीमा भएका 6वटा बुँदाले हामीलाई चाहिँ भोलि स्वतन्त्र नागरिक भएर बाँच्ने अधिकार चाहिँ बाट वञ्चित गर्ने अवस्था छ। मैले एउटा कुरा के सुने भने कोरियामा चाहिँ त्यति विकसित भयो, तपाईँहरू कति भाग्यमानी भन्ने कुरो चाहिँ गर्दाखेरि भाग्यमानी भएर के गर्ने, हामीलाई चाहिँ बिहा गरेको रात चाहिँ अर्कै अमेरिकन सेनासित चाहिँ सुत्नुपर्ने अवस्था छ हामीलाई भन्ने कुरो समेत आइसक्यो। भोलि हाम्रो देशमा पनि त्यो स्थिति आयो भने हाम्रा चाहिँ छोरीचेलीहरू कसरी सुरक्षित हुन्छन्? र अब हाम्रो चाहिँ उनीहरू एमसिसी पारित भइसकेपछि हामीले चाहिँ फेरि अडिट पनि सोसल अडिट गर्दा पनि उनीहरूले गर्ने, हाम्रो चाहिँ महालेखा परीक्षकले चाहिँ अडिट गर्न पनि नपाउने र अनि विकास चाहिँ जुन चाहिँ एमसिसीबाट चाहिँ आउने रकम चाहिँ सदुपयोग गर्दाखेरि भारतको चाहिँ स्वीकृति लिनुपर्ने प्रावधान राखेको हुँदाखेरि हामीले आफ्नो चाहिँ योजनाहरू आफूले छनौट गरेर राख्न नपाउने र उनीहरूको स्वीकृति लिन पर्ने, उनीहरूले जहाँ लगानी गर भन्यो त्यही गर्न पर्ने प्रावधान राख्छ भने हामी कसरी स्वतन्त्र हुन सक्छौँ? हामी स्वतन्त्र नागरिक भएर कसरी बाँच्न सक्छौँ? हामी एउटा स्वतन्त्र नागरिक हौँ, स्वतन्त्र नागरिक भएर बाँच्न पाउनुपर्छ। र चाहिँ सूचना प्रविधि विधेयकमा पनि पञ्चायतकालमा नभएका कुराहरू अहिले चाहिँ लोकतन्त्र आएको, प्रजातन्त्र आएको, गणतन्त्र आएको भनेर दुनियाँ भनिन्छ। तर चाहिँ झन् चाहिँ यो चाहिँ जुन सामाजिक सञ्जालहरूलाई समेत कन्ट्रोल गरेर बोल्न नपाउने, मुद्दा लगाउने होइन, जरिवानाहरू चाहिँ गर्ने र चाहिँ झन् स्ट्रिक्ट गर्ने। प्रजातन्त्रमा चाहिँ बोल्न नपाए के प्रजातन्त्र भन्ने? प्रजातन्त्र बोल्न पाउनुपर्छ।
तर यो हुँदाहुँदै पनि जस्तो एमसिसीलाई अनुमोदन गर्नको लागि सङ्घीय संसदमा यसलाई जस्ट टेबल अब हुँदैछ नि त, यसलाई के कसरी हेर्नु भएको छ अब यो?
हजुर होइन, त्यो सङ्घीय संसदमा चाहिँ टेबल भयो, त्यही कारणले गर्दा नै सुनिन्छ कि महाराजी चाहिँ बाहिरिनु भयो, उहाँले टेबल गर्नु भएन, गर्नु भएन भनेर। अब अहिले चाहिँ त्यो टेबल गर्नको लागि चाहिँ त्यत्रो खेल खेलियो भनेर चाहिँ भनिन्छ। तर चाहिँ त्यो भयो भने हामी जनताहरू सडकमा उत्रनुपर्छ, सडकबाट तिनीहरूलाई पत्ता साफ गर्नुपर्छ, अरू केही पनि उपाय छैन।
तपाईँको मतलब एमसिसी कम्प्याक्ट भनौँ न, सम्झौता चाहिँ कुनै हालतमा लागू हुनु हुँदैन भन्ने हो कि के हो?
हुनु होइन, गरेदेखि भनौँ नि 5-6वटा बुँदा चाहिँ परिमार्जन गरेर गरे होइन। हाम्रो देश अब चाहिँ आफ्नो स्रोत छैन, चाहिँ विदेशी चाहिँ दाता राष्ट्रहरूमै निर्भर रहनुपर्छ। 5-6वटा बुँदा जुन छ त्यो चाहिँ परिमार्जन गरेर चाहिँ संशोधन गरेर चाहिँ पारित गर्यो भने त्यसलाई चाहिँ त्यति समस्या आउने जस्तो देखिन्न है मिडियामा सुन्दाखेरि होइन। त्यो ए टु जेड त्यही आधारमा चाहिँ पारित गरियो भने त्यसलाई चाहिँ कुनै हालतमा हामीले चाहिँ लागु हुन दिनु हुँदैन। हामी नागरिकहरू चाहिँ सचेत नागरिक सडकमा उत्रनै पर्छ, यसलाई जसरी हुन्छ खारिज गर्नै पर्छ।
धन्यवाद हजुर,
पछि चाहिँ खारिज गर्न सक्ने अवस्था रहन्छ, त्यो भएको हुनाले यसलाई जसरी नै खारिज गर्नै पर्छ।
thank you. हजुर, यहाँको शुभ नाम?
मेरो भीमसेन मैनाली।
आज चाहिँ यहाँ जस्तो ज्ञानेन्द्र शाहीजीले सुरु गर्नुभएको होइन यो सूचना प्रविधि विधेयक र यतापट्टि चाहिँ एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको विरुद्धमा यो हस्ताक्षर कार्यक्रम भइरहेछ, तपाईँले पनि हस्ताक्षर गर्नुभयो?
हजुर हजुर, मैले गरेँ।
किन तपाईँ चाहिँ यसमा आउनुभएको छ, हस्ताक्षर गर्नुभयो किन, अलिकति बताइदिनुहोस् न।
यो हस्ताक्षर किन गर्यो भन्दाखेरि चाहिँ माइतीघर, उहाँले माइतीघर मण्डला र देशको कुना कुनाबाट गल्ली गल्लीबाट आवाज उठाउनु भएको छ र यो आवाज चाहिँ अब सरकारले सुनिरहेछ, मनन गरेको छैन र यो अहिले चाहिँ हस्ताक्षर गराएर चाहिँ सरकारलाई ज्ञापन सहित बुझाउने भन्ने कुराहरू भएको छ। र एमसिसी यिनीहरू यो आएर बस्नु भने एकदम खराब हो। अहिले जति पनि देशमा सिरियामा, कङ्गोमा, इराकमा, लिबियामा जति पनि युद्धहरू भइरहेछ, द्वन्द्वहरू भइरहेछ, यो सबै अहिले यो एमसिसी बसेकै ठाउँमा अमेरिकाले गर्दा नै यो द्वन्द्व भइरहेछ। त्यो भएर हाम्रो देशमा चाहिँ हजुर उनीहरू बसेको प्रत्येक ऊ बसेको ठाउँमा द्वन्द्व भइरहेछ र ऊ जहाँ गएर एमसिसी बस्छ त्यो देशलाई यिनीहरूले भिखारी बनाएर खोक्रो बनाएर छोड्छ र त्यो चाहिँ गर्न दिनु हुँदैन।
अमेरिका बसेको ठाउँमा
यो नेपाल चाहिँ हामी शक्तिशाली छौँ भनेर देखाउनको लागि चाहिँ हामी चाहिँ सिग्नेचर गर्दैनौँ।
एमसिसी चाहिँ राष्ट्रको लागि घातक छ कि के छ, तपाईँको विचार के छ यसमा?
र म चाहिँ एमसिसी राष्ट्रको लागि घातकै छ भन्छु।
किन, कारण चाहिँ के हो?
किन भन्दा यिनीहरूले चाहिँ जस्तो हामीले जस्तो माछालाई बल्छी हाल्नु पाप हो कि होइन? माछालाई सानो गणौला देखाएर बल्छी हालेर यत्रो माछा हामीले पार्छ नि। आज एमसिसी भनेको अमेरिकाले चाहिँ हामीलाई एउटा सानो बल्छीभित्र गणौला हाल्दैछ। हाम्रो सरकार गणौलामा लोभिरहेछ र उसले त्यो यो सरकारलाई चाहिँ माछा जस्तो बल्छीमा पारेर भोलि ट्र्याकमा राखेर उसको कानुन उसको अधिकारमा हामीलाई बाँधेर राख्छ। हामी अहिले आफ्नै देशको कानुनमा त हामी स्वतन्त्र छैन, बाँच्न पाइरहेको छैन, खुलेर बाँच्न, भोलि अमेरिकाको कानुन हुँदाखेरि हामी बाँच्न पाउँछ?
जस्तो यो एमसिसी चाहिँ अब अनुमोदनको लागि सङ्घीय संसदमा गइसकेको छ होइन, नयाँ सभामुख चयन हुने पछाडि नै यो चाहिँ सम्भवतः यो अनुमोदन हुनेछ, के भन्नुहुन्छ त यो विषयमा?
हजुर, अब यो अब कस्तो भयो, हामीले पहिला सुरु यो जो सरकारमा ल्यायो नेता चुन्नु नै हामीले एक त गलत गरियो। यो हामी आफैलाई दुर्भाग्य भन्छ, हामीले मान्छे चिन्नलाई हामीले सकेनौँ। र अब यदि उहाँ गएर पारित हुन्छ सम्पूर्ण म एउटा भन्दा नि सम्पूर्ण देशको नागरिक उठेर चाहिँ सडकबाटै यो सरकारलाई परिवर्तन गर्नुपर्छ हामीले। र म सम्पूर्ण देशवासीलाई, सम्पूर्ण जनताहरूलाई, युवाहरूलाई पनि भन्छु, अब हामी सडकबाटै यो सरकार चेन्ज गर्नुपर्छ यदि यो एमसिसी पास भयो भने। र उहाँले आज एउटा अपिल पनि गर्नुभएको छ अरे, जसले जसले एमसिसीको बारेमा विरुद्धमा बोल्छ त्यसलाई मन्त्री पदबाट हटाउने, सरकारबाट निकाल्ने भनेर पनि उहाँले अभिव्यक्त गरेर कसलाई जान भनेर आदेश पनि दिनुभएको छ भन्ने सुनेको छ। यस्ता एमसिसी लिएर आउने यस्ता नालायक सरकारसँग बस्नुभन्दा उहाँहरू मन्त्रीज्यूलाई निक्लिने म आग्रह गर्छु। आज सरकार 2 दिन छ, भोलि त जनताको हातमा छ, उहाँलाई फेरि सरकारमा लाने जिम्मा हाम्रो हुन्छ र हामी लान्छौँ उहाँलाई भनेर उहाँलाई ढुक्क साथले निक्लिन पनि म आग्रह गर्छु। र यो एमसिसी नल्याउनको लागि नै उहाँहरूलाई चाहिँ यो एमसिसीको विरोधमा बोल्नको लागि म अपिल गर्छु उहाँहरूलाई।
हस्, धन्यवाद।
हस्, thank you.